यहाँको भ्यू टावरको कुरालाई जोडेर हामी चाहिँ अब यहाँबाट सर यो चाहिँ के रहेछ हिजो यहाँबाट नजारा यस्तो छ, चट्ट लाएर डेडी अगाडि अगाडि। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र अहिले चाहिँ हामी हस्पिटलमै छौँ र आज चाहिँ हाम्रो 5 दिन भयो हस्पिटलमा आएर बसेको चाहिँ, एडमिट भएको चाहिँ 3 दिन भयो आज सहित गरेर। अनि अस्तिबाट हस्पिटल यताउता कुदिराखेको थियो अनि आज चाहिँ भ्लग पनि हस्पिटलबाटै स्टार्ट गर्दैछु। अनि अहिले बेलुकाको टाइममा चट्ट लाएर डेडी र म चाहिँ भर्खरै चिया सिया खाएर यताको नजारा हेर्दैछु। अनि आज चाहिँ के बनाऊँ कसो गरौँ भइरहेको थियो। अनि आज चाहिँ तपाईँहरूलाई यसो मेची आई केयर हस्पिटल यसो एक्सप्लोर गराइदिउँ न, देखाइदिउँ न के कस्तो रहेछ भनेर। जति आउनुभएको छ देखिहाल्नुभयो, नदेख्नेहरूलाई मेरो भिडियो मार्फतबाट हेर्नु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ बाबुलाई पनि निकै आराम भएको छ साथीहरू, अस्तिको भन्दा आज चाहिँ अब्बरै दामी। अनि हाम्रो त्यो डक्टर अङ्कितलाई पनि धेरै धेरै धन्यवाद भन्छु म, किनकि उहाँले पनि धेरै सहयोग गर्नुभयो, हेल्प गर्नुभयो। उहाँले लेखेको दबाई औषधिले ज्वरोको के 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 अरू दबाईहरू युज गरेर अहिले त्यो आँखामा पनि यस्तो राम्रोसँगले सफा हुँदैछ, यस्तो घटिरहेछ। I hope अब चाँडै बाबुलाई पनि निको हुन्छ र साथीहरूले तपाईँहरूले पनि प्रे गरिदिनु भयो होला मेरो बाबुको लागि। र त्यसको लागि पनि धेरै धेरै धन्यवाद र डक्टर अङ्कितलाई पनि म धन्यवाद भन्न चाहन्छु। र यो हाम्रो मेची आई केयर अस्पताललाई पनि एकदमै धेरै thank UCO साथ सधैँभरि यस्तै सेवा गरिराख्नु होला यो हस्पिटलको मान्छेहरूले भन्न चाहन्छु, किनकि यो एकदमै फेमस पनि हो। र सुरुमा त डर लागिरहेको थियो, अब त्यस्तो हुँदाखेरि त बा के होला कसो होला भनेर। हुन त त्यस्तो डराउने कुरा त होइन, र पनि अब त्यस्तो बिरामी आफ्नो घरमा पर्दाखेरि आफूलाई थाहा हुन्छ साथीहरू कस्तो के हुन्छ भनेर। अब रोइदिन्छ, यताउता कराउँछ। अहिले यस्तो मजाले माथि खेलिरहेको छ। हामीले चाहिँ चिया खाएर आउँदाखेरि बाबुलाई एक प्लेट चाउमिन लिएर आएको, उसको काकीले चाहिँ उसलाई स्टोरी सुनाउँदै, अनि फेरि बाबु यति धेरै क्वेसन गर्ने मान्छे हो कि उसले भनेको क्वेसनको एन्सर दिँदै चाउमिन खुवाउँदै गर्दैछन्। अनि हामी चाहिँ अहिले माथि चाउमिन पुऱ्याएर चट्ट लाएर यहाँ बसेर भिडियो बनाइरहेको छौँ। अनि डेडी चाहिँ यता हुनुहुन्छ। के हेर्नुभएको डेडी?
फुल हेरेको, लैजाउँ कि उखेलेर घरमा भनेर नि।
लु के भन्नु छ तपाईँलाई, लु यहाँ भन्नु।
के भन्नु, अब छिटो निको भएर छिटो घर जान पाऊँ भन्दैछु।
भन्दैछु कसलाई भन्नुभएको?
भिडियोमा भनेको नि।
क्या दामी आउँदो रहेछ यार यताबाट। ल त साथीहरू, अब चाहिँ चट्ट लाएर म तपाईँहरूलाई एक्सप्लोर गराउँछु। बाटो चाहिँ यस्तो छ, बिर्तामोडको सैनिक मोड भन्ने ठाउँमा चट्ट लाएर यो हस्पिटल चाहिँ पुरै ठुलो छ। यता पनि डिजाइन पनि छुट्टै छ, यता पनि यस्तो घरै घर, सबैतिर घरै घर छ। यसको कम्पाउन्ड चाहिँ त्यहाँ परसम्म छ, बब्बाल छ। र हिजो चाहिँ बाबुलाई झारफुक पनि गर्न लिएर गएको थियौँ। अनि यो होटलको लाल गणेश होटलको त्यहाँ एकजना काकालाई सोधेर यता निधि खोजी गर्दाखेरि त्यहाँ पर एकजना पाठक बुबा हुनुहुँदो रहेछ, हजुर बुबा। यस्तो दामी तरिकाले बुबाले पनि सातो बोलाइदिनु भयो र आज चाहिँ बुबाले पनि र यता डक्टरहरूले सबैले गरेर राम्रो हुँदैछ र राम्रो चाँडै होस् भन्ने आश गर्छु र जय शम्भो भन्दै अब चाहिँ म चट्ट लाएर हस्पिटल एक्सप्लोर गर्छु है त साथीहरू। अब चाहिँ हामी यताबाट यता सिधै यता पस्ने भनेर आएको, यता झारै झार छ भरे हिँड्न दिँदैनन् कि भनेर म चाहिँ यताबाट चट्ट लाएर डेडी अगाडि अगाडि, छोरो पछाडि पछाडि। यति धेरै मेन्टेनेन्स हुन्छ कि यो हस्पिटलमा नभन्नु न साथीहरू। जहिले बिहान सरसफाइ हुन्छ, जहिले बिहान बढारिराखेका हुन्छन्। यो घाँस पनि अलिकति बाहिर आएको छ भने कटिङ हानेर यस्तो मजाले मिलाउँछन् कि। हिजो चाहिँ सटरडे थियो, हिजो मान्छे त्यति साह्रो भिडभाड थिएन। आज चाहिँ आइतबार भएको कारणले गर्दा मान्छे पनि प्याक छन्। हिजो यता म्याजिकहरू लाइनमा लागेको थिएनन् भने अहिले चाहिँ चट्ट लाएर त्यहाँ चाहिँ म्याजिक पनि लाइन लागेका छन्। एउटै क्लिपमा पुरै भिडियो नै बन्छ जस्तो छ है साथीहरू। आज गफ गर्दै मस्तसँगले बनाउने, किनकि अब बाहिर जाउँ भने पनि कता जाउँ, बाबुलाई भरे त्यहाँ नर्सहरू आउनुभयो भने मलाई कल गर्छन् आकृतिले, म पुग्नुपर्ने हुन्छ। किनकि सबै दबाई कति टाइममा खुवाउने, कहिले कुन लाउने, के गर्ने भनेर मैले गरिरहेको छु नि त, त्यही भएर। यता चाहिँ गौतम बुद्धको मूर्ति छ साथीहरू, चट्ट लाएर अब जाउँ हेर्दै हेर्दै कस्तो के लाग्छ तपाईँहरूलाई। भिडियो मन पर्दैछ भने चट्ट लाएर एउटा दामी मिठो कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु। हाम्रो चाहिँ अब यहाँबाट लेफ्ट जानुपर्ने हुन्छ साथीहरू। हामी चाहिँ अब यहाँबाट सर्र जाने। आहा क्या आनन्द आउँछ यार, यस्तो छ सर्र। है त साथीहरू, हामी चाहिँ त्यहाँ परबाट घुम्दै घुम्दै चट्ट लाएर यहाँ आइपुगेको छ। यहाँ पनि एउटा कर्नर रहेछ, डेडी चाहिँ हेरेको हेरे हुनुहुन्छ। म पनि यो हस्पिटल कतिचोटि आइसकेँ र पनि यता पछाडि उदी यता उदी कतै घुरेको थिइनँ। यहाँबाट नजारा यस्तो छ। अघि चाहिँ हामी त्यहाँबाट हिँड्दै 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 आयौँ, अनि फेरि त्यहाँबाट यता, अनि अहिले चाहिँ यता छौँ। चट्ट लाएर फ्रेस हावा खाइएको छ। आज चाहिँ मन पनि एकदम आनन्द भएर छ, बाबु पनि एकदम खुसी छ, गफ गरिरहेछ, बोलिरहेछ, खाइरहेछ, खानुपर्ने चिजहरू खानुपर्ने कुराहरू खाइरहेको छ। यस्तो मजाले मेन्टेनेन्स छ नि साथीहरू, हेर्नु त आम्मामामामा गरेको हो नि यार यो त। चट्ट लाएर यस्तो छ नजारा। यो हस्पिटलले गर्दा यो छेउछाउको यो एरिया पनि यस्तो धेरै विकास भयो कि हाम्रो दमकको भ्यू टावर पनि त्यस्तै हुनुपर्ने हो साथीहरू। अब भ्यू टावरमा चाहिँ के कसो गर्छन् पनि I don't know. अब उद्घाटन भयो भन्छन्, त्यसको भित्र न त रेस्टुरेन्ट छ न त केही छ।
मान्छे पनि आउँदैनन्, त्यही अब कतै हिँडेका मान्छेहरू त्यही एउटा दुईवटा गाडी आउँछन्, दिनमा 100 150 200 जना आउँछन्। त्यो मलाई चढेर के चाहिँ हेर्नु, बरु यस्तो एउटा दामी विकास गरिदिएको थियो भने त्यो हाम्रो दमक पनि कति दामी हुन्थ्यो होला। र पनि ठिकै छ, अब उनीहरूले नेताहरूले गरेको कुरामा हामी झारेपातेहरू धेरै बोल्न पनि हुँदैन, र पनि एउटा मनको कुरा साथीहरूलाई पनि सेयर गरिदिउँ न। तपाईँहरूको पनि त मनमा केही होला, त्यो ठाउँमा त्यो नबनाएर अर्को केही कुरा बनाएको थियो भने हुन्थ्यो होला भन्ने टाइपको तपाईँहरूलाई पनि त लाग्छ नि त। ठिकै छ, हस्पिटल एक्सप्लोर गर्न आएको भ्यू टावरको कुरालाई जोडेर यहाँ कुरा नगरौँ साथीहरू। अब चाहिँ जाउँ हेर्दै हेर्दै, नजारा चाहिँ यस्तो छ। हामी बसेको चाहिँ त्यो बिल्डिङ है साथीहरू, ठ्याक्क मैले पोइन्ट गरेको। अहिले यता झ्यालबाट पनि म देखाउँछु, बाबुले देख्छ होला हामीलाई त्यहाँबाट, काका भन्छ फेरि अहिले। आज त आमामा यस्तो कडा बोल्दैछ कि खत्रै भएर छ नि त अहिले त दामी। हामी चाहिँ पुरै एक राउन्ड हानेर पछाडिको भागमा आइपुगिरहेछौँ यो हस्पिटलको। र यतापट्टि चाहिँ माथि के बनाउनु हुँदैछ यता हस्पिटलमा चाहिँ हल भन्नु हुँदै थियो त्यहाँ एकजना दाजुले चाहिँ। अनि यो चाहिँ के रहेछ, हिजो यता बनाउँदै थियो, हिजो पनि यता घुम्दै घुम्दै आएर थियौँ डेडी र म पछाडिको भागतिर चाहिँ। अनि यो के रहेछ भनेर यहाँबाट यसो अनुसन्धान गरेको, यत्रो धेरै तपाईँहरू टाली देख्न सक्नुहुन्छ। त्यो टाली चाहिँ त्यसमा हाल्ने अनि माथिबाट स्विच अन गरिदियो भने चाहिँ सुइँ माथि जाने। त्यो हुँदा चाहिँ के भयो भने बाहिर उता बिरामीहरूलाई चाहिँ अप्ठ्यारो भएन, उपचार गर्न आउने मान्छेहरूलाई चाहिँ यताउता तलमाथि गर्दाखेरि अब मिस्त्रीले यो बोकेर गयो भने त अप्ठ्यारो हुन्छ। यो तरिकाले पनि विकास हुँदो रहेछ है त साथीहरू। लु यो चाहिँ मलाई पहिलोचोटि मैले थाहा पाएको, अब त्यति बाहिर नहिँडेर पनि होला, अहिले चट्ट देख्यो अनि यसो क्याप्चर गरिदिउँ न त यसरी हुँदो रहेछ भन्ने टाइपको। जे होस् पछाडिको भागमा चाहिँ एसी नि एसी साथीहरू, पुरै पल्लो छेउबाट यहाँसम्म एसी नि एसी छ। हस्पिटल पछाडिको भ्यू चाहिँ यस्तो छ है त। मेरो अब एन्ड्रोइड मोबाइल पर साथीहरू, अब 0.6मा बनाउनु भने कालो न कालो आउँछ। धन्न त्यो सर्ट क्लिपहरू फेसबुकमा र टिकटकमा हाल्नको लागि चाहिँ म बनाउँदाखेरि चाहिँ 0.6बाट चाहिँ दामी नै आउँछ। भिडियो चाहिँ फेरि यताउता गर्दाखेरि एङ्गल नमिल्दाखेरि अति नै कालो आउँछ क्या। अनि त्यही भएर म चाहिँ 0.6बाट चाहिँ एङ्गल मिलाएर टिकटक र फेसबुकको लागि चाहिँ कति ढ्याङ र डुङ पो भयो त हौ साथीहरू, नोइस आयो होला, इग्नोर गर्नु। टिकटक अनि फेसबुकको लागि चाहिँ यसो एङ्गल मिलाएर दामी तरिकाले बनाएर अपलोड गरिरहेको छु, समय म्यानेज गरेर। अब बिस्तारै बिस्तारै सब कुरा हुँदै जान्छ, not tension not. अनि यो चाहिँ पार्किङ एरिया साथीहरू, चट्ट लाएर यो चाहिँ हस्पिटलको पार्किङ एरिया पनि ठुलो छ। अस्तिको भिडियोमा पनि तपाईँहरूले देख्नुभयो होला, यस्तो भिड हुन्छ कि यहाँ चाहिँ। अनि यहाँ तपाईँहरू अब यहाँ माथि पनि चढिदिउँ न त, यत्रो आएँ हस्पिटलमा साथीहरू, यहाँ चट्ट लाएर ग्राउन्ड पनि छ फुटबल खेल्न, यस्तो दामी यार। आहा, यहाँ उभिएर हावा खानको लागि मजै छुट्टै छ। अब यहाँ हिँड्न मिल्छ कि मिल्दैन डर डर लाग्छ, अब के गर्नु र पनि यताउता पिलिक पलाक पार्दै हेर्नुपर्छ नि साथीहरू, के गर्नु, मौकाको फाइदा पनि उठाउनुपर्छ। यस्तो दामी छ नि आम्मामा, यहाँ खेल्न क्या मजा आउँदो होला यार। अनि यताको यो घरहरू देखिएको चाहिँ डक्टरहरू बस्ने घरहरू होला, चट्ट लाएर होस्टेल टाइपमा एपार्टमेन्ट। अब ग्राउन्ड पनि छ, पार्किङ पनि छ, क्यान्टिन स्यान्टिन सबै भएको यस्तो दामी हस्पिटल छ नि साथीहरू। ओहो, अस्ति हामी बाबुको एमआरआई गर्नको लागि उहाँ सिलगढी गएको हस्पिटलमा त न त पार्किङको स्पेस छ, न त टोइलेट गतिलो छ। एमआरआई गर्ने रुमको त्यहाँनिर वेटिङ गर्ने ठाउँमा एउटा मात्रै टोइलेट, त्यही पनि यति धेरै फोहोर थियो कि साला टोइलेट यस्तो लागेको थियो। अब के गर्नु, त्यस्तो फोहोर टोइलेटमा नगरी नगरी म त आन्द्रा पनि यत्रो भएको छ जस्तो फिल हुँदै थियो। अनि घरमा आएर चट्ट लाएर त्यही पनि रातिको 11:30 बजी घरमा आएर टोइलेट गरेको यार साथीहरू। तपाईँहरू मलाई पत्याउनुहुन्छ, मैले चाहिँ ढाँटेको गफ हानेको होइन, साँचो कुरा बोलेको। एक राउन्ड हानिन्छ हामी चाहिँ पुरा मस्तसँगले सर जाउँ यहाँबाट सुई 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 सुई। साथीहरू बाहिर चाहिँ एक राउन्ड हानेर चट्ट लाएर भर्खरै यहाँ रुमभित्र आइपुगेको छ। अनि मस्तसँगले माथि पङ्खा अन छ, सर सर पसिना निस्केको माथि पङ्खाको हावा खाँदै क्या आनन्द हुँदैछ। अनि यहाँ काकी र भतिज चाहिँ यहाँ पुरै गाडीहरू खेलिरहेका रहेछन्। ल यहाँबाट बाबु आज कतिको फुर्ती छ तपाईँहरू आफै गेस गर्नुहोला र कमेन्ट गर्नुहोला। चट्ट लाएर खेलिरहेका छन् काकी यता, भतिज यता। यहाँबाट म तपाईँहरूलाई देखाउँछु है त साथीहरू, खेल्ने कुरा यति धेरै छ नि आम्मामा, घोडा घोडा गाडी, यता अर्को गाडी, अझै भएर बन्दुक किनिदिनु भन्दैछ बाबुले चाहिँ। आम्मामामा, यो को हो? यो घोडामाथि चढ्ने को? क्याप्टेन अमेरिका हो? म त आशिष भन्दै थिएँ त। त चढ्न अनि चढ्न मिल्दैन? गाडी कुदाएर, गाडी कुदान, यहाँ गाडी नकुदाउने।
साउजी हो क्या, म यहाँनिर खेल्न आएको कार लिएर।
ए ए ए युट्युबको कमाइबाट कमाएर तिमीले चाहिँ यहाँ गाडी लिएर आएको?
युट्युबको कमाइबाट कमाएर। यो यहाँ भ्लगिङ गर्दैछु म यहाँ।
ए लु भ्लगिङ गर न त, लु बाबुलाई देखाउ त।
जानवर छुन होइन, जानवर छोडेपछि 20 लाख फाइन छ।
आम्मामा।
सर, अनि तपाईँलाई यत्रो जनावर राखेर आफ्नो जनावरको नाम पनि थाहा छैन तपाईँलाई? अनि हजुरलाई मेरो च्यानलमा आउन पाउँदा के कस्तो लाग्दैछ?
अहिले 20 मिनट टाइम खेलेको भिडियो बनाउनु।
सर, तपाईँलाई मेरो च्यानलमा आउन पाउँदा कस्तो लाग्दैछ भन्नुहोस् त।
हेलो गाइस, यो भिडियोमा यो नानी आएर यो बहुत नराम्रो हो जुमा सबैले हान्दैछ कुटै गर्छ त्यहाँ सुना नि 20 लाख खान्छ नि क्या।
भन्नुहोस् न। मलाई यस्तो जे पाइ त्यही नभन्नु ल, तपाईँले म भोलि नाक देखाइदिन्छु म तपाईँको।
हुन्छ हुन्छ हुन्छ, जान घुमेर आऊ, के खोज्नु आएका यहाँ भ्लग बनाउन?
तपाईँको मुख देखाउन आएको सर, तपाईँले त्यस्तो मुखै हुनुहुन्छ यहाँ।
जाऊ न घुमेर आऊ, म धकाल्दै निकालिदिन्छु नि।
नाइ हुँदैन सर, तपाईँ त कति ह्यान्डसम हुनु, म एकचोटि हग गर्छु ल।
यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू। र आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? Don't forget to like, share, comment, subscribe. Till then, see you in next vlog. Bye.